किङ कोब्रा ठ्याक्कै हामीले समातेको बानिया कन्स्ट्रक्सन थियो नि त, त्यहाँभन्दा अलिकति माथि हामीले किङ कोब्रा ठ्याक्कै अझै माथि आउने।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला हामी हेटौँडा उपमहानगर वडा नम्बर 3 ताप्के आएका छौँ। कुमार पोखरेलजीले अजिङ्गर देखियो भनेर खबर गर्नुभएपछि हामी अजिङ्गर रेस्क्यु गर्नका लागि आइपुगेका हौँ।
हेर्दैको भए कहाँ छिरी छिरी देखेर त्यही छिरेको रहेछ क्या।
अहिले गरे होला।
हेर्न चाहिँ हेरौँ न पहिला, होइन?
हेर्दा हेर्दा सानो देखिरहेछ।
स्थानीयहरूले अजिङ्गर देखिएको छ भन्नुभएको छ, छिटो आउनुहोस् भनेर कुमार पोखरेलजीले भन्नुभएपछि हामी पुगेका छौँ भने बारीमा भर्खर थियो, यहाँभित्र पसेको छ भन्नुभएको छ। सोही अनुसार चाहिँ यहाँ स्थानीय सहितको सहयोगमा हामीले अजिङ्गर रेस्क्युको लागि तयार हुँदैछौँ। केही मेहनत पर्ने देखिएको छ। हामी परिश्रम गरेर भए पनि यो अजिङ्गरलाई सकुशल रेस्क्यु गर्नेतर्फ लागिरहेका छौँ। हामी मकवानपुरमा रहेर विभिन्न स्थानमा पुगेर सर्पहरू रेस्क्यु गरिरहेका छौँ। अहिलेसम्म 19 प्रजातिका सर्पहरू उद्धार गरिसकेका अवस्था छ। हामीले सर्प रेस्क्यु गर्नको लागि 12 पर्सासम्म पुगिसकेका छौँ। मकवानपुर जिल्लाका विभिन्न क्षेत्रमा पुगिसकेका छौँ भने हामीले कुनै पनि शुल्क लिने गरेका छैनौँ। निःशुल्क रूपमा हामीले स्वयंसेवकका रूपमा सर्पहरू उद्धार गरेका छौँ र उद्धार गरेको सर्प सम्बन्धितसँग सरोकारवालाहरूसँग समन्वय गरेर सही वासस्थानतर्फ छाड्ने गरेका छौँ।
कता गएको हो?
कम ठुलो रहेछ त।
यसअघि हामीले सोही नजिकैबाट किङ कोब्रा रेस्क्यु गरिसकेका थियौँ र अहिले हामी अजिङ्गर छ भनेर कुमार पोखरेलजीले खबर गर्नुभएपछि हामी रेस्क्यु गर्नका लागि आएका छौँ। सर्प मार्न हुँदैन, बचाउनु पर्छ भन्ने हाम्रो अभियान हो। यो अभियानमा धेरैले साथ दिनुभएको छ भने अजिङ्गरलाई हामीले सकुशल रेस्क्यु गर्नु छ। अजिङ्गर देखिएको अवस्था छ र अजिङ्गरलाई जसरी पनि सकुशल उद्धार गर्ने हाम्रो लक्ष्य छ। यही लक्ष्यमा हामी लागिरहेका छौँ। निकै मेहनत परिसकेको छ यो अजिङ्गर निकाल्नको लागि। अब अझै कति परिश्रम, कति मेहनत पर्छ, जसरी भए पनि हामीले सकुशल अजिङ्गरको उद्धार गर्नेछौँ र सही वासस्थानतर्फ छाड्नेछौँ। सम्बन्धितसँग हामीले समन्वय गरेर सम्बन्धितलाई बोलाएर।
हो नि।
निकै परिश्रमपछि हामीले अजिङ्गर फेला पारिसकेका छौँ। यसलाई सकुशल रेस्क्यु गर्ने हाम्रो तयारी हो र स्थानीयहरूको पनि भिड लागेको छ। निकै व्यक्तित्वहरू आउनु भएको छ हेर्नलाई र हामीले सम्बन्धितलाई पनि खबर गरिसकेका छौँ। स्थानीयहरूको पनि साथ रहेको छ। हामीले सरकारवालासँगको समन्वयमा यसलाई रिलिज पनि गर्नेछौँ। अजिङ्गर घरको आँगनमा थियो र छिटो आउनुहोस् भनेर खबर आएको थियो। हामी आइपुग्दा पुग्दै अजिङ्गर तत्काल यो प्वालभित्र पसेपछि निकै कठिन परिश्रमपछि करिब 1.5 घन्टाको मेहनतपछि हामीले पुच्छर समातेका छौँ भने अलिकति जोड जबरजस्ती गर्यो भने यसलाई घाउचोट लाग्ने सम्भावना हुनाले यसलाई एकदम मिलाएर धैर्यतापूर्वक निकाल्न पर्ने भएकाले हामीलाई मेहनत पनि निकै लागेको छ। तर जति मेहनत लागे पनि हामी सर्प बचाउ अभियानमा छौँ, त्यसैले यसलाई चोटपटक नलगाइकन निकाल्ने प्रयासमा छौँ।
टाउकै हो क्या त्यहाँ? बालै भएन।
टाउको त सानो पो रहेछ। कस्तो सानो, आमा, कम पावर आउँदैछ अहिले हेर्न।
खै त्यो दाइहरूको खै कुन चाहिँ? यो हो?
है त। समात्यो?
हेर्नु त्यहाँ बा।
पक्कै पनि हामीले करिब 1.5 घन्टाको मेहनतपछि सकुशल हामीले अजिङ्गरलाई रेस्क्यु गर्न सफल भइसकेका छौँ। कुमार पोखरेलजीलाई धन्यवाद दिन चाहन्छु खबर गर्नुभएकोमा। र ब्रमिज पाइथन भनिन्छ यसलाई, र यो ब्रमिज पाइथन देखिएपछि स्थानीयहरू तर्सेका थिए र अहिले भने यो ब्रमिज पाइथन हेर्नको लागि स्थानीयहरूको पनि निकै भिड छ।
एकछिन राख्नु न।
रेस्क्यु गरेको बर्मिज पाइथन उद्धार गरिसकेका छौँ भने सम्बन्धित व्यक्ति आइपुग्नु भएपछि यसको सही वासस्थानतर्फ हामीले रिलिज गर्नेछौँ।
बस्यो मेरो बाबु लामा।
हजुरको नाम सर? अनि यो ठाउँको नाम पनि भनिदिनु न।
यो हेटौँडा 3 ताप्के भन्ने ठाउँ हो यो।
हेटौँडा 3 हो होइन?
हेटौँडा 3 हो।
3 ताप्के।
3 ताप्केमा पहिला चाहिँ यहाँनिर त्यो नेट बनाउन आउने दाइहरूले देखाएर रहेछ।
अलिकति
उनीहरूले नै जानकारी दिएर चाहिँ म हेर्न आएको थियो। त्यो बेलामा चाहिँ फेरि भेटेन। उनीहरूले देखाएको थियो अरे, अनि कहाँ गयो गयो भनेर चाहिँ खोजिरहेको थियो, भेटेन। अहिले चाहिँ त्यहाँ दुलोमा रहेछ, अनि भेट्यो।
यति बेला चाहिँ अजिङ्गर हेर्नेको निकै भिड लागेको अवस्था छ। हामीले यसलाई चाहिँ एकदमै मेहनतपछि यसलाई सकुशल निकाल्न सफल भएका छौँ भने अब यसलाई चाहिँ हामीले डिभिजन वन कार्यालय हेटौँडामा खबर गरेका छौँ। बसमाडी 3 भनेपछि मनरीपट्टि पर्छ हो। 98 550। ए म राजेश गरी बोलेको सर, राजेश गरी। मैले एउटा अब यहाँ अजिङ्गर रेस्क्यु गरेको सर, अनि उता पनि गरेको, हजुर उता क्षेत्र पर्छ भन्नुभयो। बसामाडी 3, हेटौँडा 3 बसामाडी। पक्कै पनि हामीले डिभिजन वन कार्यालय हेटौँडामा बसन्तराज गौतम सरलाई फोन गरेका थियौँ। उहाँले राप्ती अन्तर्गत पर्छ मनरी भन्नुभयो र मनरीमा फोन गरिसकेपछि सब डिभिजन बसामाडीबाट प्रतिनिधिहरू हामीले पठाइदिन्छौँ भन्नुभएको छ। र हामी बसामाडी 3 ताप्के ठ्याक्कै त्यो रेस्क्यु गरेका छौँ, यहाँ घाममै छ कि त्यो अजिङ्गर। अब हजुर आएपछि आइहाल्नुहोस् न भनेर समातिसक्यौँ हामीले, समातिसक्यौँ। हस् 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 हस्। तपाईँले देखिरहनु भएको सर्पको नाम हो नेपालीमा अजिङ्गर, अङ्ग्रेजीमा यसलाई बर्मिज पाइथन भन्ने गरिन्छ। वन्यजन्तुभित्र पर्ने भएकाले यसको संरक्षण आवश्यक छ। यो बर्मिज पाइथन अजिङ्गरलाई कसैले कहीँ राख्न, पाल्न र मार्न समेत पाइँदैन। यो वन्यजीवभित्र परेकाले संरक्षण गर्न आवश्यक छ। त्यसो त हामीले हरेक किसिमका सर्पहरू संरक्षणै गर्नुपर्छ। अजिङ्गर सर्प बर्मिज पाइथन पूर्ण रूपमा अविषालु अर्थात् नन भेनमस, तर यो सर्पले कसैले टोक्न पाएको खण्डमा यसले टोकेर विष नलागे पनि निकै गहिरो तरिकाले चोट पर्ने गरी टोक्छ। मुखभित्र धेरै तीखो दाँतहरू हुन्छन्, करौती जस्तै, जसले गर्दा मांसपेशीहरूलाई पुरै चिरेर टाँका लाउनु पर्ने स्थितिमा पुर्याइदिन सक्छ। सर्प विशेषज्ञहरूले भनेअनुसार नेपालमा पाइने अजिङ्गरको प्रजाति हो यो। भारतको विभिन्न स्थानदेखि नेपालमा समेत पाइने गर्छ। लगभग यसले 2-3 महिनामा एक पटक शिकार गर्छ भने 18 महिनासम्म नखाई बस्न सक्छ भन्छन् विज्ञहरू। 16 फिट लम्बाइ भन्दा माथि हुन सक्छ। यो निशाचर हो। यो बर्मिज पाइथनले जङ्गलमा रहेको पशु पन्छीहरूलाई शिकार बनाउँछ। हामीले फेला पारेको बर्मिज पाइथन भने करिब 8 फिट लम्बाइ र लगभग 8 केजी रहेको छ। अलि सानो भएकाले पशुहरूको बच्चा, सानो सानो पन्छी, अन्डा लगायतका जीवहरूलाई शिकार बनाउँछ। आफ्नो नजिक केही आएमा यसले सेन्स गरेर शिकार, सिकारी या केही होइन भन्ने अनुमान लगाउन खोज्छ। यसले सेन्स गरिसकेपछि शत्रु हो भन्ने बेरेर शिकारलाई दबाएर कसेर बाँध्छ, मार्छ अनि निल्ने गर्छ। यति बेला डिभिजन वन राप्तीलाई हामीले खबर गरेका थियौँ अजिङ्गर भेटेपछि र सब डिभिजनबाट आउनु भएको छ, उहाँहरूसँग पनि कुराकानी गर्छौँ। म चाहिँ राजेश गरी है रोशनजी, हामी विशेष पत्रकार पनि हो, रेस्क्यु पनि गर्छौँ होइन। हेम सरलाई फोन गरेँ, हेम सरले चाहिँ अनि पठाइहाल्छ भने अजिङ्गर फेला परेर त्यहाँ ढुङ्गा पर्छ, अस्ति पनि दिक्कत गरेर अस्ति कोही आउनु भएको थियो।
भेट्नु भएन अरे। अनि नभेटेपछि आजदेखि चाहिँ बोलाउनु भयो। अब हजुर आउने बेलासम्म अलिकति राखेको चाहिँ मैले बोलाउनु मैले अब हजुर अहिले डिभिजन बनबाट सामान गरेर यसलाई सुरक्षित हुने ठाउँमा छोड्नु। अब हजुर केही गर्दैन, यति टाढा आउँदैन। कहाँ छोड्ने? हजुरहरूले ल छोडेन नि त, म किन जानु र भनेको कि मैले। यसलाई हाल्नु हो कि सर? यतापट्टि नछोड।
त्यो माथिको बाख्रा बच्चाहरू त खन्ने यसले त बाख्रा बच्चाहरू त यसले त्यसलाई बाख्रा बच्चा त यत्रो बाख्रा पनि त्यो झुन्डेपछि त।
बिचमा दिनु हुँदैन।
अब त्यो हिँडाउमा उ गर्न यता ल्याउनु यता। त्यो ढुङ्गा निकाल, ढुङ्गा निकाल।
ढुङ्गो निकाल्नु, ढुङ्गो नहाल्नु न।
उल्टो गइहाल्यो। ढुङ्गा निकाल्नु है। गइहाल्यो।
भाइ भाइहरूलाई
भाइले मुभ गरेन भने त थाहा नै पाउँदैन। मुभ नगरिकन त आँखाले देख्दैन।
त्यहाँ मिलाउनु झोलाले।
पखाउनु बरु यसलाई यसो फर्काउनु न, यसलाई यसो यसो फर्काउनु, यसमा अड्काइदिन, म थपिदिन्छु कि तपाईँ सबै हाल्नु तान्नु त पर्छ।
त्यसरी
यहाँ त्यसलाई छोडिदिनु, त्यसलाई हिँड्न दिनु, त्यसलाई हिँड्न दिनु, हल्का माथि
अब
हल्का तान्नु, आनन्दले तान्नु, फेरि छोडिदिनु।
मजाले पानी छिन ठाउँ सास छिर्छ कि।
त्यत्रो रहेछ।
हामीले चाहिँ अजिङ्गर फेला पारेको थियौँ। डिभिजन वन हेटौँडामा फोन गरेपछि मलारीमा फोन गर्नु भन्नुभयो। मलारीमा डिभिजन वन कार्यालयको त्यो कार्यालय चाहिँ हेम थापा सरलाई फोन गरेपछि सब डिभिजन बसामाडी कुन ठाउँ सर?
यो हाम्रो सब डिभिजन वन कार्यालय बसामाडी।
वन डिभिजन, हजुरको नाम पनि भन्नु।
मेरो नाम विक्रम लामा।
डिभिजन वनकै कर्मचारी हुन्छ। अब यो अजिङ्गरलाई चाहिँ हामीले हेर्नु होला रेस्क्यु गरेको अजिङ्गर हुन्छ। मैले ठाउँमा चाहिँ यसलाई छोड्न खोजेको छौँ। यसलाई चाहिँ हामी छोड्छौँ। अब आफ्नो वासस्थानतर्फ गयो।